आज चाहिँ फेरि हामी बाउ छोरी खाजासाजा खाइवरी फेरि हामी चाहिँ यहाँ एयरपोर्टको छेउछाउतिर हामी चाहिँ यहाँनिर एउटा यस्तो कपुर थानहरू जस्तो राम्रो छ क्या।
लु यहाँ चाहिँ काग देखेँ है मैले।
काग देख्नुभयो पापा? कता हो कराउनु चाहिँ कराउँदैछ।
यो ठाउँको नाम के अरे बाबु?
ओफेन ड्रफ पापा,
ओहो।
एयरपोर्टको छेउमा हो। पापा र म चाहिँ स्याट्ट लगाएर घुम्न लागेको फेरि।
अनि यो ठाउँको चाहिँ यस्तो सजाएर चाहिँ राखेका छन् र पो पर्यटकहरू आउँछन् र यहाँ चाहिँ किन चाहिँ सबै हेर्छन्। हाम्रो ठाउँमा त यस्तो कहिले होला बाबु?
अब लाउनु त
ल है, यस्तो ठाउँ ठाउँमा पनि आउनु परमेश्वरले आशिष दिनुभयो।
हामी चाहिँ आज चाहिँ ठिकै चिसो छ है पापा, त्यस्तो चिसो छैन आज चाहिँ।
बाबु, त्यति साह्रो छैन।
हावा चिसो चलेको छैन, छन् त छ।
ऊ हेर्नु न, हाम्रो टाउकोमाथि प्लेन उडिरहेको छ।
एयरपोर्टको छेउमा यहाँबाट 2-3 स्टप उता गएपछि एयरपोर्ट।
ऊ हेर्नु त, हाम्रोमा त यसो त ऊ माटोको गाग्रो सजाएर राखेको जस्तो त। यहाँको त किन भन्छ, के भन्छ यसलाई, फुल भन्नु कि बोट भन्नु कि के भन्नु यसलाई?
त नि यहाँबाट चाहिँ कपुर थानहरू छ कि, कस्तो राम्रो राम्रो कपुर थानहरू।
यति राम्रो सजाएर चाहिँ राखेको छ कि यो रुखहरूको अनुहार हेर्नु त। हाम्रोतिर त रुखहरूको हाँगा झरेको ओरेका यताउता सुकेको दाउराहरू काट्ने मान्छे पनि पाउँथ्यो। यहाँ त बाँदर पनि छैन, रुखको हाँगाहरू पनि डलेको देख्दिनँ।
यस्तै नि हामी एकचोटि साइल दिदी हामी चाहिँ साइकलमा डुलेको थियो कि यहाँनिर समर टाइममा। पापालाई यता
हेर त, अनि यस्तो छन्।
राम्रो छ गलेर चाहिँ।
बल्ल चाहिँ यहाँ चाहिँ अलिकति खाल्टाखुल्टी उच्चा गएर देख्न थाले है, नभएदेखि कहीँ पनि केही पनि नदेखिने।
यहाँ चाहिँ गलिन्छ होला पापा चाहिँ।
लु हेर त, यहाँ त रोटी पकाउनुको लागि मुछेर राखेको आँटाको थुप्रो जस्तो कस्तो डङ्गुर डङ्गुर बनाएर राखेको, तिनीहरू सबै फुल हो है बाबु।
हजुर पापा, त्यहाँ चाहिँ कपुर थानहरू छ क्या पापा?
त्यहाँ चाहिँ
जस्तै लाग्यो है मलाई। हो त्यही छ, हेर मैले।
ए त्यो थुप्रेको चाहिँ कपुर थान हो।
त्यो त थुप्रेको त फुल हो पापा, तिनीहरूले त्यो चाहिँ सजाएको।
सजाएको। ए
मलाई पनि खासै चाहिँ थाहा छैन, अब त्यही हो।
त्यो पर त्यो शालिग चाहिँ कसको नानी?
शालिग त खोइ त्यही हेर्नुपर्छ नाम।
ल हामी हेरेर चाहिँ त्यसको नाम पनि हेरेर चाहिँ फोटो खिचौँ।
यी यसरी छ क्या पापा, यी कपुर थानहरू।
कपुर थान यस्तो हुन्छ नि, देखेँ हुन्छ बनाउँछन् हो, यस्तै हो, यस्तै हो, यस्तै हो।
ऊ देख्नुभयो? हाम्रोतिर नि हुन्छ नि यस्तो है पापा, हाम्रो पनि यस्तै त गर्छ। यी यस्तै गर्छ क्या हाम्रो पनि।
ए लु के ऊ कपुर थान चाहिँ हाम्रोतिरकै जस्तो
हामी पनि यस्तै गर्छ नि त।
पुरा, किन भन्छ वाल नलागेको र एउटा किन चाहिँ ऊ पोल मात्रै राखेको हुँदो रहेछन्।
सबै नामहरू डेट अफ बर्थदेखि लिएर
तिनीहरू सबै कपुर थान हो।
हो पापा।
ओहो, तर त्यहाँ डल्लै गरेको रहेछ क्या नि,
त्यो आफ्नो इच्छा अनुसारले होला नि।
डल्लै गरेको रहेछ।
यसरी सबै क्या, त्यही हो पापा, कपुर थानै हो हजुर।
यो चाहिँ के गरेको यो कपुर थान हो? ओहो,
यिनीहरू सबै कपुर थानै हो क्या पापा,
कपुर थान। लु, तर
यिनीहरू सबै।
यताको चाहिँ लाइन मिलाएर राखेको रहेछ, यता पनि लाइन मिलाएर राखेको रहेछ।
हजुर।
नयाँ चाहिँ रहेनछ नि, खालि पुरानो मात्रै रहेछ नि।
पुरानो होला, ठाउँ खाली नभएर होला, नयाँ नयाँको लागि अर्कै ठाउँ छ कि।
खोइ होइन, अरूभन्दा पनि छोरी नि।
हजुर।
यो हेर्नु त, यहाँ फोहोर मैला राख्ने डस्टबिन के अरे जालीहरू राखेको। अब त्यो हेरेर त कति राम्रो, त्यहाँ नाम पनि लेखेर राखेको छ है।
हो नामहरू हजुर, डेट अफ बर्थदेखि लिएर अनि त्यसपछि एक्सपायर।
अब नानी ऊ यताको यो फोटो लिउँ न है।
ल पापा,
यो हेर्नु त, यो कति राम्रो, यो हेर्नु त,
ल हेर्नु हेर्नु,
आमामा हेर्नु त, यो रुखको फल कुन के को फल हो बाबु? यो रुखको फल हेर्नु त कति राम्रो फल फलेको। यो के हो, के हो यो?
यो के हो यो? खोइ
किन भन्छ यो हेर्नु त, कति जुप्पा यो।
ओ वा, के नेपालमा हर्राहरू फले जस्तै पापा,
ओहो, हर्रा त होइन नानी, यो त
सरी होइन, तर के फले जस्तो क्या।
के हो, के हो यो? नाम थाहा छैन। अनि यस्तो यो बाटो कहाँ जाने होला नि उता?
अनि सकिन्छ त, यो बाटो पनि यस्तै निस्किन्छ बाबा, यताबाट जाउँ।
यस्तै हो। ल हेर त,
अहिले निस्किनु त जानु त जाने, अहिले फेरि बाउ छोरी यही जङ्गलमा हरायो नि छैन,
बेर छैन, बेर छैन।
निस्किने ठाउँ नभेटेर। कस्तो ठुलो हो यो त, बेसरी ठुलो हो कि।
हो बेर हो त नि। अनि
हामी साइकलमा आउँदाखेरि त अनि अस्ति नै
यो कति सालमा किन चाहिँ निधन भएको रहेछ यो?
यो
1800 कति हो यो कतार
चाहिँ कति भने 1967।
कहाँ रहेछ नि त्यो? ए माथि यहाँ माथि पो रहेछ नि त।
उयो फर्स्ट सुरुमा चाहिँ उयो चाहिँ जन्मेको मिति भयो 1967मा चाहिँ जन्मेको रहेछ। अनि उयो भएको चाहिँ अस्ति भर्खर 24मा रहेछ क्या,
डेट भएको चाहिँ ए
24 21 तारिक 7को महिना 2024मा बित्यो रहेछ।
यहाँ त फुलमाला ठ्याक्क साँचे साजिएर हो कि ढाकेको यो
नयाँ रहेछ यो चाहिँ, पापाले नयाँ हुँदैन भनेर हुँदो रहेछ नि, यो चाहिँ नयाँ रहेछ।
हुँदो रहेछ नि त। तर किन भन्छ यो वर्ष दिन नागेछ है बाबु।
हजुर वर्ष दिन लाग्यो।
लु जाउँ। लु हेर त सागसब्जीहरू पनि यहाँ रोपेको, फुलहरू पनि रोपेको।
सागसब्जी
यो सब्जी होइन
यो होइन होला बाबा, प्याज खालकै जस्तो खालको फुलै होला,
खोइ के हो? रहेछ नयाँ पनि, किन चाहिँ गोटागोटी रहेछन्।
नयाँ रहेछ।
यिनीहरू त गुराँस होइन नि,
ए हो पापा,
कोपिला लाग्नु थालेछ न।
कोपिला अलिअलि लाग्न थालेछ।
यिनीहरू त नयाँ हो
हो
कि होइन?
नयाँ यिनीहरू हो पापा, हो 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 नयाँ पनि रहेछ।
24कै हो।
यिनीहरूले अगाडिबाटै ठाउँ रिजर्भ गरेर राख्दो रहेछ के हो के नि,
होला, त्यसै होला, त्यस्तै होला। यस्तो छ क्या। अनि अरूभन्दा पनि नानी यहाँको बोट बिरुवा र यहाँको त यो सजावट चाहिँ एकदमसँग चाहिँ मानिसले यति किन चाहिँ यो गरेको पुराको हो कि लु हेर त।
राम्रो। पानीहरू आउने पापा,
पानीको धारा हो यो।
ओ पानी आउने, मान्छे बस्ने,
पानी खोल्यो भने पानी आइहाल्छ नि।
खोइ आउँछ होला भन्छु है,
लु हेर त। आयो आयो आयो, बन्द गर बाबु, बन्द गर।
आउँदो रहेछ त। आउँदो रहेछ।
अनि त्यो अघि परसमा सजाइराखेको डुङ्गाहरू त यहाँ ल्याएर पो राखेको रहेछ नि।
अँ पापा हो
यो डुङ्गा हो नि, यो पनि चेन हो नि।
हो हो
लिँदैन नानी,
ल
लड्छौ त।
लड्दैन।
ल जय मसीह है तपाईँहरू सबैजनालाई।
ल
यो ठाउँमा आइकन चाहिँ प्रभु यीशुको यो शालिगसँग फोटो लिँदैछौँ है। यो यहाँ चाहिँ दफन सेवा गर्ने चेन गाडी रहेछ। यो सबै चेन गाडीहरू चाहिँ हामी घुमेर चाहिँ हेर्दै थियौँ। यो प्रभुको शालिग रहेछ, यो कसको शालिग रहेछ, जाउँ न हेरौँ भनेर चाहिँ आएँ, हेरेँ, देखेँ। अब यतातिर हेर्नुहोस् त, यो यस्तो किसिमको छ यो। अब बडो एकदमसँग चाहिँ यसलाई के भन्नु, अन्नाको ड्युटी भन्नु कि फुलको सजावट भन्नु कि के भन्नु, बडो अचम्म छ के, अचम्म अचम्म। यो किनभने चाहिँ बारीहरू चौरी भइबसेको छन्, घाँस जङ्गलले भरेको छन्। प्रभु यीशुको त भेडा चराउने खर्क होला यो। लु हेर्नुहोस् है, यस्तो ठाउँमा आएका हुन्छ। आज कति तारिक हो नानी? आज हाम्रो
आज 28 हो कि 22 हो?
22 तारिक होला हौ, हो कि भन्छु है, 22 तारिक।
हो होला।
आज हाम्रो 5 गते कार्तिक होला 2082 को।
यस्तो नखाएर चाहिँ
अनि यो हेर्नुहोस् त, यो किन चाहिँ कसको,
यिनीहरू चाहिँ पुरानो रहेछ क्या।
अब हेर्नु त यो यस्तो यो बाफ्रे बाफ्रे बाफ बाफ्रे हो। यो नानी के हो यो?
त्यो पनि त्यही हो बाबा।
यो कहिलेको रहेछ?
यो
1852को, 1914को।
14 नोभेम्बर।
1852मा जन्मेर 1914मा बितेको रहेछन्। यस्तो यस्तो रहेछ। यो चाहिँ को बाबु? यो
त नि
सजाइरहेको छ।
हेर्नु त यो छोरी यताबाट आएर चाहिँ यो फोटो खिच्नु त। ओहो, यो के हो? यो रुखै हो नि है। कति मजाले चाहिँ यसलाई चाहिँ फिनिसिङ गरेर चाहिँ यसको स्वर निकालेको।
ढल्काएर।
अहिले त छोरी, तर म यहाँ बसेर खिचौँ।
ल हामी चाहिँ आज हो पापा,
यो सबै पिलरै पछिको चाहिँ किन चाहिँ ऊ लास गारेको ठाउँ हो नि है।
ओ पापा
अनि हेर्नु त यस्तो जग्गा।
पर पानी त्यो गर्दो रहेछ। पानीहरू हेर्नु न, यस्तो ठाउँ ठाउँमा राखिदिने क्या पापा, फेरि आउँदो पनि रहेछ पानी।
अब त मुनि किन चाहिँ पाइप फिट गरेर चाहिँ राखेको हुँदो होला नि त। ऊ हेर्नु त यो लाइनै
मेरो पापालाई चाहिँ बेसरी मन पर्यो यो ठाउँ।
जर्मनको प्रभुको जनहरूको डेट भएको डेड बडी दफन गर्ने च्यानगाडीमा आएर चाहिँ हामीहरू हेर्दैछौँ। आज यो 2082 साल असोज 5 गतेको दिन। अहिले हाम्रो नेपालको त कति बज्यो? 6 बज्यो कि 7 बज्यो?
नेपालमा त्यत्रो बजे छैन होला पापा,
कति बज्यो होला?
तपाईँको मोबाइलमा नेटै त छैन। नेटमा मात्रै नेट भयो भने मात्रै देखाउँछ।
हो नि
तपाईँको त यो त अटोमेटिक यहाँको भइसक्यो नि,
भयो
यहाँको भइसक्यो। त्यही नेपाल 12 भने चाहिँ 1 2 3 4 बजे पापा, 4:30 जस्तो।
हो।
हजुर
खोइ यहाँको त 12 कति नाघेछन्?
12:18 भयो के हो
12:18 भएछन्। ल नेपालको त्यस्तै भयो होला हौ।
पापालाई फेरि।
12 भनेपछि कति 4 4:15 4:30 त्यस्तै भयो होला हौ।
4:30 समथिङ त्यस्तै कति भयो होला। त्यही राम्रो छ हौ यो पार्क त, अझै झन् यस्तो यो उयसमा भन्दा नि अझै नेचुरल क्या आँखाले कस्तो आनन्द।
हो त बाबु। सबैभन्दा रुख पनि ठुल्ठुलो चाहिँ यहीँ देखेँ नानी।
यहाँ है पापा।
आलुको आलुको पनि सुलेलो पनि। अन्त ठाउँमा त छन् त छन्, तर यतिखेर यति साह्रो अल्गो र यति साह्रो मोटो चाहिँ थिएन क्या नि। हेर्दाखेरि सल्लाहको रुख जस्तो, तर होइन त्यो अलिकति नमिल्ने के नि। यो पछाडि चाहिँ कसको हो बाबु? यो सिनहरू चाहिँ के को हो? हेर्नु हेर्नु पढ्नु पढ्नु।
पावलको अरे पापा एउटा।
पावल भने हो बाइबलमा भएको पावल। साउल थियो बिचरा, पावल भयो नि भयो। पहिला त घमण्डी थियो, पछि त ज्ञानी भयो नि है। हो त्यसैको के अरे फोटो राखेको होला। उता लड्छ बाबु, उता लड्छ।
ल लड्दैन।
ल किन भन्छ यो ठाउँमा आइकन प्रभुको दास साउल हुनुहुन्थ्यो, पावलको शालिग अगाडि आइकन चाहिँ फोटो लिँदैछौँ। प्रभुको जनहरू हो यस्तो ठाउँमा आइपुगेँ।
मेरो पापा चाहिँ फेरि क्रिस्चियनमा एकदम थियो क्या, एकदमै हुन्छ नि अब डाई ह्याट के भन्छ, एकदमै पहिल्यैबाट हो नि त, त्यही भएको भएर।
धन्यवाद होस्।
ल
बस्ने जग्गा पनि ठिक्क ठिक्क के नि।
अह
गेटहरू ठ्याक ठ्याक्कै किन चाहिँ मिलाएर चाहिँ हेर त अगाडि अगाडि किन चाहिँ बिग्रछन्, कति राम्रो मिलाएर चाहिँ राखेको। त्यो पनि कुन सालको होला नि यो बाबु?
यो कहिले बनाएको भनेर हामी चाहिँ यताबाट हिँडेर।
मानिसको एउटा सोचाइमा शरीरमा संसारमा हुँदाखेरि पनि प्रेम हुन्छन्, मरेर जान पनि एउटा चिनो भनेर चाहिँ यो लेखेर चाहिँ यो ठाउँ ठाउँमा यसरी चाहिँ साइनबोर्ड टाँसेर राखेको होला, बनाइदिएको होला के उहाँ स्वर्गमा पनि यसरी नै किन चाहिँ प्रभुले सुविधा दिएको हुन् भनेर चाहिँ नि
यहाँ त फुलहरू पनि कति मजाले।
हो नि त। अब यता हेऱ्यो भने उस्तै रमाइलो। यहाँ पानीको धारा यसरी चाहिँ मजासँग चाहिँ आवाज जावत गर्ने मान्छेहरूलाई
के हेर्नु न कति मजाले पानी धारा। यहीँ पनि छ है पानी पनि आइ पो हाल्दो रहेछ।
कति राम्रो। देख्नु भयो, देख्नु देखेँ।
हात धोइदिइहालौँ न अलिकति। मेरो पापा चाहिँ यता अलिकति हात धोइदिएको क्या, कस्तो ठुलो पनि खोलिदिन्छ तर मैले चाहिँ सानै मात्र खोलेको।
हेर्नुहोस् त यो ठाउँमा कति राम्रो पानीको धारा। हाम्रो ठाउँमा पनि यस्तो पानीको धारा त माथि फर्लाइनको बिच बिचमा हाम्रो पनि दफन छेउमा यसरी नै धारा त मिलाइरहेको थियो।
अझै झन् हाम्रो नेपाल त कहाँ पापा?
माथि त किनभनेको चाहिँ ऊ दफन गर्ने ठाउँतिर
हाम्रो चर्चको? ओके।
चर्चमा जाने के अरे फर्लाइनको छेउमा छन्, तर सबै त्यो लफराहरूले सबै बाँचेर भत्काएर केही पनि छैन।
नेपालमा त यस्तै गरिदिन्छ क्या,
हाम्रो देशमा चाहिँ के अरे यस्तो हिफाजत भएको भएदेखि यहाँ हेर त यस्तो छन्।
कस्तो राम्रो पानी।
अब योभित्र पनि फेरि किन चाहिँ यो पानी मात्रै थिएन, अर्को ठाउँमा त माछा पनि थियो, हाँस पनि थियो, कुखुरा पनि थियो।
ल अब हामी यताबाट निस्क्यौँ, जता गए पनि उस्तै छ, गलिन्छ धेरै हिँड्यो भने, जता गए पनि यस्तै हो,
अब यो ठाउँ जाँदैछौँ यतातिर।
यत्रो ठुलो छ।
यो ठाउँ कहाँ पुग्छ कुनै थाहा छैन। यता बाटो मूल बाटो छोडेर शाखा बाटो लाग्न लागिरहेका छौँ। यता ऊ त्यहाँबाट त गाडी पनि कुद्दै रहेछ, अहिले मैले देखेँ उतातिर गाडी कुद्यौँ। यतातिर अब घुमेर चाहिँ फर्किन्छौँ है दाजुभाइ दिदीबहिनीहरू, जय मसीह है।
जय मसीह।
रमित हेर्दै पो छौँ हौ। ल हो बाबु, रमित हेर्नु आएको मात्रै हो।
रमी चाहिँ हेर्न आएको हो होइन पापा?
मेरो किन चाहिँ नानीको आमा चाहिँ सक्दैनन्, सकेन, प्रार्थना गरिदिनु होला, के गर्नु र, अब त्यस्तै छौँ। ल अब ऊ त्यहाँसम्म पुग्नु छोरी कस्तो रहेछ त्यो पराको के रहेछ त्यो टाकिने
ल ल त्यो ल हामी चाहिँ अब घर हो कि चर्च हो कि के हो हेरौँ न।
घर हो कि के हो कुन त्यो चर्च पनि त्यो हुन सक्ला नहोला के होला बाबु। यो गुराँसको फुलहरूको कोपिला बसेछ
हो हो।
हेर त। यो किनभनेदेखि फोहोर मैला हामी घुमफिर गर्नेले जताभावी नफालोस्, फोहोर नहोस् भनेर चाहिँ यही खाएको पिएको बोतलहरू, प्लास्टिकहरू राख्ने, घाँसहरू थुपार्ने, पानीको फोहोर मैला यहाँ हात धुने, मुख धुने, खकर फाल्ने ठाउँ यसरी चाहिँ हेर त यी कति राम्रो
प्लास्टिकहरू हात धुने हो नि। खोलिदिनु पापा पानी। ऊ
यी हेर्नु त ऊ। अनि यस्तो सुविधा बनाइदिएको छ। खोइ हाम्रो देशमा त कहिले होला। लु हेर्नु त, यो यतातिर यस्तो किन चाहिँ आफ्ना आफ्ना एरिया होला, यसरी किन चाहिँ राखेर। अनि फेरि यतातिर पनि किन चाहिँ जाने बाटो परिपरिको किन चाहिँ ठाउँ बनाइदिनु भएको छ। यहाँको देशको किनभनेदेखि चाहिँ देशको मालिकहरूले कि यसरी चाहिँ स्याहार पुऱ्याइदिएको छ।
यो देखेर के भन्नुहुन्छ हेर्नु है,
हामी ठाउँ ठाउँको देश विदेशको मान्छेहरूले चाहिँ आएर हेर्नु पाउनु कति किनभने चाहिँ हामीले सौभाग्य पाएको छौँ।
आएर हेर्ने, यस्तो हेर्ने ठाउँमा नि पैसा नलिने।
लु हेर्नु त यिनीहरू सबै चेन गाडी, चेनै चेन, चेनै चेन छन्।
ल स्वर्गदूत हो।
यहाँ हेर्नु त किन चाहिँ स्वर्गदूत है, उनको नाम पनि लेखिदिउँ। मैले त किनभने चाहिँ यो बाइबल मात्रै सुनेको, म त त्यति पढेर लेखेर त्यसको मतलब पनि नजाने भएको मान्छे हुँ। जान्ने बुझ्नेले चाहिँ किन जानुहोस्, प्रार्थना गरिदिनुहोस्, परमेश्वरले आशिष दिएको होस्।
ओके।
ल अब हामी छोडेर चाहिँ फेरि अन्त ठाउँमा जाँदैछौँ।
ल
ल हेर त सबै यो चेन गाडी, चेनै चेन, यो चेनै चेन। यस्तो ठाउँमा गएर बस्नु पाएँ, घुम्नु पाएँ, खानु पाएँ। यो रुखहरूको नाम के होला? यस्तो किसिमको चाहिँ बडा बडा किनभने मजाले सब्रेको रुखहरू छ। हाँगा बाँचेको ओरेको कुनै यहाँ परिरहेको कुनै देख्दिनँ। चमरो उदेक छ। गाडी आउँदैछ पछाडि।
आउँदैछ पापा, आउँछ बिस्तारै। बस्न पनि आनन्द हुन्थ्यो होला।
अनि अब यो पातहरू झर्नु छोड्यो ओरेपछि यिनीहरू सबै सफा गर्छ है।
कति सफा हुन्छ पापा।
अनि सफा गरेर चाहिँ यो कति राम्रो बनाउँदो होला।
हामी त हो, हामी त अस्ति नै त्यो समर टाइममा आएको, कस्तो राम्रो सफा न सफा।
अनि
यो बाटोमा त केही हुँदैन पापा, कस्तो सफा हुन्छ।
हाम्रो त सफा गर्नु त होइन, रुखमाथि चढेर सबै डालेर बाको पनि सबै माथि दिन्छ।
हो, सफा हुन्छ है यो चाहिँ। हामी पहिलाको एउटा साइक्लिङ त्यो गरेको भिडियोमा आएको थियो त हामी, योभन्दा 1.5-2 वर्ष अगाडि।
हाम्रो देशको किनभनेदेखि चाहिँ देशको सेवा गर्ने देशको नेताहरूले पनि एउटा आज्ञा दिइकन जनतालाई चाहिँ यो ठाउँमा ल्याउनुको लागि आज्ञा दिएको भएदेखि त गर्थ्यो होला नि, तर गर्दैनन्।
अब चाहिँ हुन्छ कि,
मान खोज्ने र किनभनेदेखि चाहिँ ठुलो हुनुको लागि कुर्सी खोज्ने मात्रै छ, के गर्नु र?
अब चाहिँ हुन्छ कि हुन्छ कि जस्तो पनि लाग्छ। जनताको लागि हेर्दैनन्।
जनताको दुःख बुझिदिँदैनन्, पार त बनाउनु खोज्छन्।
सरी।
किनभनेदेखि चाहिँ यसो उसो लब्रा लुलु पारेर चाहिँ गुरमटाउनु मात्रै, अनि बेलुका बसेर सेको र रक्सी खायो सक्यो।
हो नि, हेर्नु न यसरी बस्ने ठाउँहरू बनाइदिन्छन्।
अनि यस्तो अब यो के कसको शालिग हो नानी हो?
यो
म पनि आएँ है यो। ल जय मसी हान्न बाजु। यो हान्न बाजु आराम गर्ने ठाउँमा ल म पनि बसिदिएँ ल।
ल बस्नु बस्नु,
ल आइज छोरी, यहाँ म बाउसँग फोटो लिउँ।
क्रुस भेटेको थिएन
यो पनि पुरानो रहेछ नानी, 2023 सालको रहेछ यो।
हो पापा।
भनेपछि कति 2 वर्ष भयो।
2 वर्ष भयो
मेरो अनुमान सानो नानी होला के यो
होला कि।
कि को नि?
1929 को होइन नि पापा?
होइन, जन्मेको चाहिँ 1929मा होला बाबु, बितेको चाहिँ 2000 यहाँ छ नि 23मा होइन?
अनि बितेको त अनि 23।
अब कता जाउँ?
यतै जाउँ ल, जता गए पनि एउटै छ, धेरै के हिँड्नु।
लु जाउँ। एउटै
त्यो दिन धुम्म भएको के है, दिन धुम्म भएर कस्तो अँध्यारो भयो जस्तो भएको।
लु हेर, त्यहाँ रुख डालेको नानी एउटा, किनभनेदेखि चाहिँ टुक्रा छ त उहीमा छैनन्, कति सफा बनाएको त्यो ठुटा मात्रै छन्।
ए अँ त नि, ए अँ त नि, यो कहिले गरेको हो, कहिले काटेको हो, कत्रो छ कत्रो छ यो पार्क त।
त्यही त
आमामामा ठुलो छ क्या यो पार्क, हिँडेर हिँड्नै सक्दैन। अब हामी चाहिँ एकछिन यतैतिर बस्छौँ, हेर्छौँ। यो चाहिँ खासमा चाहिँ यस्तै यो च्यान गाडी पापाले अलि मन गर्नुहुन्छ नि त हेर्नलाई, त्यही भएको भएर देखाउन।
त्यो अघि काटेर तल एकदम फालेर राखेको थियो नि, कि त बिक्रीको लागि राखेको रहेछ नि नानी।
के पापा? हो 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 हो
यहाँ जो जसलाई चाहिँ के चाहिन्छ त्यो लिएर चाहिँ आफूलाई जे बनाउनु मन लाग्छ सजाउने के नि।
हो, त्यहीँनिर भयो गर्ने पापा, कुन डिजाइनमा राख्ने, के गर्ने, के नाम लेख्ने, कुन डेट लेख्ने भनेर सब त्यहीँ लेखिदिन्छ।
कत्रो चाहियो, अर्को होचो मोटो पातलो त्यस्तो।
हो त्यो चाहिँ दोकान क्या हजुर।
अब हेर्नु त यो कति राम्रोसँग सजाएर राखेको यो। हाम्रो त सबै जङ्गलले बढेको हुन्छ।
जङ्गलले भरेको हुन्छ हो। अहिले त यो फेरि यो पातहरू झर्ने बेला भएर पनि अलिक फोहोर फोहोर जस्तो भएको मुनि, नभए त बेसरी सफा हुन्छ यहाँ।
अलिकति मधुरो देखेको हो नि। सफा हुन्छ न।
हुन्छ यो लाली गुराँसहरू फुलेपछि त ओहो रे ओहो, ढकमक्कै पो हुन्छ।
अनि त्यो समयमा त हाम्रो आँखा पनि तिरिमिरी हुन्छ होला है नानी। हो, अब त्यो हिमालमा जाँदाखेरि त्यो हिमालको टक्ले नि हाम्रो आँखै किनभने एकदम तिरिमिरी हुन्छ नि त, त्यस्तै हुँदो होला के नि।
हो क्या, ढकमक्कै फुल फुल्छ।
अब जतै पनि किन्छ पिचै पिच छन्। अब जङ्गल बनेर के गर्ने र? अब हेर त यो पिचै पिच छन्। अब यो गयो भने कहाँ पुग्ला पुग्ला।
कहाँ पुग्ला पुग्ला, धेरै हिँड्नु हुँदैन।
अनि
छोरी र बाउ अहिले बिचमै हराउँछ अहिले।
हो त्यही कारणले गर्दाखेरि
साइली दिदीले अहिले फेरि भात
हिजो बेलुका हामीहरू गाडीको स्ट्यान्ड त बिर्सेर किन यता र उता कुद्यौँ।
राति त्यो सिपमा गएको यस्तो झ्याउ लाग्यो क्या, अँध्यारो भएर बाटो बिचमै झरिदिएको क्या हामी।
अनि एक त किन चाहिँ पानी जहाजको हावाले चिसिएर चाहिँ किन चाहिँ ककराकुरु बाको मकोमा त्यही माथि फेरि किन चाहिँ स्ट्यान्ड बिर्सिएर उता कुद्दा यता कुद्दा धन्न लास्टमा बस भेटेछु नि नानी।
हामी त्यो अर्कै ठाउँमा झरिदिएको क्या, फेरि रिटर्न फर्क्यौँ। हजुर भेट्यो। अनि फेरि हामी झ्याउ लागेर अनि काग कराउँदैछ।
एउटा काग चाहिँ भेटायौँ यहाँ। ल अनि के अरे यो जङ्गलमा घुमेर चाहिँ कराएको अघि एउटा काग देखेको थिएँ, अहिले एउटा काग करायो त्यति हो, छैन। यो नानी के को बोट हो नि यस्तो खालको कति राम्रो यो।
पानीहरू हेर्नु न यस्तो। अँ त नि के पो भन्दै हुन्थ्यो अस्ति नै त।
ओहो, कपाल पाकेको जस्तो के, कति रमाइलो।
अँ के
अनि
रमाइलो झमाइलो।
यो कसको शालिग होला नि बाबु यो?
यो बाबा शालिग यो नि बितेकै मान्छेको
यो होइन त्यो हो बितेकै मान्छेको
रुहेस स्टाटेफ्रु।
कतिवटा राखेको छन् हौ यहाँ। किनभने चाहिँ यो चाहिँ गिफ्ट हो, त्यो त गिफ्ट होला के यो परिवारको नि।
यो चाहिँ फ्यामिलीहरूको होला क्या पापा है?
अब कोही छोरा परिवार दाजु भाइ दिदी बहिनी
यस्तै छ सबै ठाउँमा।
यस्तो हो नि नानी। त्यो यहाँको यो डुङ्गा त कति अल्गो हौ। ऊ त्यो त्यहाँ हेर्नु त, त्यो डुङ्गा त किन चाहिँ मामुली डुङ्गा त छैन नि त।
यो छैन अग्लो है
त्यो कुन देशदेखि ल्याएको होला नि?
अन्त नि
आमामामा, त्यो त समुद्रको छेउछेउमा अल्झेर बसेको डुङ्गा हो त्यो त।
होला हो। फोमान फोमान। हामी चाहिँ पानी
चिया कान्छी छोरीले चिया बनाएर चाहिँ थर्मसमा ल्याएको रहेछ। अब यो चिया गाडी घुम्दा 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 गएर चाहिँ फोटो पनि लिएँ, घुम्नु पनि घुमेँ।
बाफुडे
कतातिर घुम्दैछु त्यो पनि थाहा छैन, कता बाटो आएँ त्यो पनि थाहा छैन। अब बाटो खोज्नु पर्ने छन्। चिया खाएर हामी बाउछोरी बाटो लाग्छौँ है। जन प्रभुको जनहरू हो।
पानी परेको हेर्नु न,
पानी पर्दैछन्।
पानी उयो गर्दैछ क्या। हामी चाहिँ यसको छारामा बसेको। चिनी ठिक्क छ पापा?
ठिक छ बाबु, त पनि पिन त।
ल पिउँछु।
ऊ त डुङ्गा हेर्नु त नानी, त के चाहिँ
अँ त नि के मजाले गरेको,
कपरतानको त शालिगमा मुनि मान्छेले कसरी चाहिँ त्यो निकालेको त डुङ्गा। हाम्रोमा त यस्तो डुङ्गा त गिटी कुटेर दिशा पुछेर फाल्ने जग्गा हो।
कति राम्रो डेकोरेसन गरेको है।
के गर्नु
के गर्नु, हामी त यता यताबाट मजाले घुम्यो क्या, तर आधीभन्दा धेरै पनि घुमेन हामी घुम्न त, गलिन्छ नि त।
अब। यता हेर्दा पनि पिचै छन्, उता हेर्दा पनि पिचै छन्, जङ्गल बनेर के गर्नु र?
जङ्गल भनेर के गर्नु, बस्ने ठाउँ छँदैछ, खाने ठाउँ खानेकुरा लिएर आएकै छ। आदिले घरमा गएर तातो बनाइराखेको हुन्छ, अब जाने खाने फेरि घुम्न निस्किने।
निन्द्रा लाग्यो, ओछ्यान छँदैछ नानीहरूको, दुःख गरेर बनाइरहेको। भोक लागे खाना चुलोमा बनाइदिइहालेका हुन्छन्। अनि काम धन्दा केही पनि छैन, अनि निक्ल्यो। अनि त्यहाँदेखि बाको नभएको लुगा ओऱ्यौ।
निस्क्यो। तर हिजोको जस्तो आज चिसो छैन है, आज त।
अलिक छैन, अलिक छैन, अलिक छैन। हिजो त पानी जाँचमा त बाफ्रे कहाँ किन चाहिँ ऊ समुद्र यो नै के अरे ऊ
अझै हामी एकछिन मात्र माथि बस्यौँ, नभए त मुनि बसिहाल्यो पापा।
त बाबु समुद्र आँधीले उडाउँछ भनेर भन्थ्यो, किन चाहिँ उडाउने रहेछ नि हौ।
वाउ, कस्तो मजा आयो चिसोमा।
मान्छेको लागि पनि सुविधा पनि कति राम्रो सुविधा बनाएको यो। अब हामीले यो चिया पकाएर चाहिँ बोकेको यो थर्मसमा कति घन्टा भयो नानी,
यो भयो क्या हो पापा, 3 घन्टा जस्तो,
अनि कति तातो चुलोबाट भर्खर उत्रेको जस्तो छ।
3 घन्टा भयो।
यहाँ आएर बस्यौ किनभनेदेखि चाहिँ कति राम्रो यहीँ बसौँ जस्तो छ। ए बाफु, उता हेऱ्यो उस्तै छ, यता हेऱ्यो उस्तै छ, बाटो हेऱ्यो उस्तै छ, कता हो उत्तर कता हो पश्चिम थाहा छैन। फेरि यो डाँडा नभएको कारणले होला किन आकाश पनि के अरे एकदम नजिक जस्तो देखिन्छ हौ यहाँदेखि त। वहाँदेखि चाहिँ आकाश त माथि कहाँ हो कहाँ हो जस्तो देखिन्थ्यो, यहाँदेखि चाहिँ नजिक देखिन्छ।
हो, उता चाहिँ डाँडाहरू भएर होला क्या पापा है।
त्यो डाँडा भएर होला कि,
अब चाहिँ हामी चाहिँ यताबाट बिस्तारै जाने हो। हामी चाहिँ बिहानै कफी अनि बोइल एग अनि ब्रेड खायो अरे निस्केको। बिहानै खाजा खाएर हिजो र आज मेरो छुट्टी थियो नि त। ल यो ठाउँलाई त लु ल हामी चाहिँ फेरि कफी खाएर मेरो पापा चाहिँ, पापा यता फर्किसो त।
त्यही त भन्छु त। बाबु
वा कति राम्रो देखेको यो ठाउँ,
हो त हौ,
मेरो पापालाई बेसरी मन पर्यो अरे।
यो ठाउँमा न त बुस्ना लागोस् न मच्छर लागोस्, न चराचुरुङ्गी बाँदर उफ्रियोस्, न त मान्छे भेटियोस्।
कति राम्रो देखेको।
गाडी पाउनु के अरे यहाँ हिँडेको पाउँछौँ पिच रोडमा।
गाडी यहाँ पनि पाउँदो रहेछ पापा है, 40-40 मिनटमा आउँदो रहेछ भनेको पापा हाँस्नुहुन्छ।
पाउँदो रहेछ, पाउँदो रहेछ गाडी। अनि त्यो हुनाले गर्दाखेरि यो गुराँसको रुख हेर्नु त कोपिलो बसेको कति राम्रो।
अलिअलि कोपिला बसेर
हाम्रो देशमा त के भन्छ गुराँसको रुखहरूलाई त डालेर दाउरा चिरेर आगो बालेर शेष।
अझै राष्ट्रिय फुल भन्छ। ल त शेष।
यहाँ कति राम्रो किन सजाएर राखेको छ हेर्नुहोस् है। ओहो,
त्यो हरर फिल्मतिर देखाउँछ नि त्यो बाटोहरू त्यस्तै देखेको है, कति राम्रो त नि।
रुखहरू कति राम्रो नि छोरी।
अब चाहिँ मेरो पापाले चाहिँ हामी चाहिँ प्रायः जस्तो अन्डरग्राउन्ड मुनि कुद्ने ट्रेनमा कुद्छ नि त, घरहरूबाट आउँदा ओर्दा चाहिँ पापाले चाहिँ माथि कुद्ने ट्रेनमा भन्नुहुन्छ।
ल दाजुभाइ दिदीबहिनीहरू हो, जय मसीह है। मलाई चिन्ने जतिले चाहिँ प्रार्थना गरिदिनुहोस् है। यो जङ्गलमा आएर चाहिँ यसरी भिडियो गर्दैछौँ र हामी हेर्दैछौँ। म त अचम्म लाग्छौँ के प्रभुले दिनुभएको यो आशिषको देश, दुध र मह बग्ने देश भनेर भन्थ्यो।
अच्छा।
दुध र मह बग्ने देश चाहिँ यो रहेछ के। कति राम्रो उहाँ मुख धोएको जस्तो जङ्गलहरू पनि कति राम्रो किन चिउला फेरेको, कति उज्यालो। भुइँमा हेऱ्यो किन चाहिँ सुन लडाइराखेको बिसुन सुकाएको जस्तो पातहरू पनि पिच छन् जताभावी। यो जङ्गल भनेर के गर्नु, उता पनि पिजै छ, यता पनि पिजै छ, मान्छेको चालचुल छैन। आउँछ त मान्छे भेट्छौँ हामी, किनभनेदेखि चाहिँ चुपचाप आफ्ना बाटोमा हेर्दै घुम्दै बोल्दै गरेको पाउँछौँ। हाम्रो जस्तो हल्ला छैन। अलिक बढ्ता बोल्ने त मै मात्रै हुँ छोरी हो,
अलि बढ्ता बोल्ने तपाईँ नै हो, तपाईँलाई चाहिँ छुट छ नि त।
मै मात्रै हुँ। मैले ऊ ट्रेनभित्र मान्छे खोकेको देखेको, किनभनेदेखि चाहिँ के खालको चाहिँ त्यो हाछुङ गरेको भनेदेखि चाहिँ चालै नपाउने हाछुङ खोकेको त कोही पनि मैले पाएको छैन। खोक्ने चाहिँ मैले खोकेको देखेँ भने त्यो के बसभित्र ट्रेनभित्र बसेको मान्छेहरू सबै मतिर हेर्दो रहेछन्, लाज पो लाग्नु छन् हो, लाज पो लाग्छन् त।
ल लाछु लाग्दो रहेछ पापा, केही हुन्न,
अब सबैजना मतिर हेर्छन्,
यिनीहरू हेरिहाल्छ नि।
नमुना नभएको मान्छे हो कि म।
अनि हाँच्छु आएपछि के गर्ने त?
अनि अब त्यति नखोकिकन त आफूलाई हुँदैन हुने, खोक्नै कर लागे खोकिहाल्छौँ। सबै हामी त मेरो अनुहारमा हेर्छौँ।
यता त त्यसो त गर्छ त, फोनमा ठुलो स्वरले बोल्यो भने ए आँखा यसो घुप्टाएर हेर्छ। यिनीहरू त नि किताब पढ्छ, पत्रिका पढ्छ, अनि कि त आफ्नै धनमा मोबाइल चलाएर बस्छ नि त यिनीहरू त। अब हामी त के गर्दैछ सन्चै छस् भनेर बोल्छ नि त हामी त ठुल्ठुलो स्वरले फोनमा।
अब त्यस्तो आदत आफ्नो छैन। अनि त मोबाइल हेर्नु पनि अब त किन चाहिँ जान्नु पऱ्यो नि त, त्यहाँका छन्। अब अङ्ग्रेजीमा आउँछन्, अङ्ग्रेजी भनेर भनेको चाहिँ आफूले शिला खोजेको त्यो निङ्रोभन्दा महँगो छन्। बरु शिला खोज्नु गयो रहेछ भने सब्जीको लागि निङ्रो पाउला, त्यो पाउला। अब पढे लेखेको भए पो साइनबोर्ड हेर्नु, मोबाइल चोरेर पनि लोकेसन थाहा पाउनु।
पढी नलेखे पनि यत्रो जिन्दगी काटिहाल्यो, यत्रो छोराछोरी हुर्काइहाल्यो, के छ र जिन्दगीमा?
अब के गर्नु, अब त्यसैमा सन्तोष गर्नु पऱ्यो के। सबै कुरो छोडेर त्यतिमै टाटो मार्नु पऱ्यो। धन्न मेरो छोराछोरीहरूले चाहिँ मभन्दा अलिकति किन चाहिँ अन्धा हुनुबाट जोगाएछौँ त यहाँसम्म।
अनि त्यत्रो कुटी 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 पढाएपछि त अनि हो नि, हो नि, त्यत्रो कुट्दाखेरि चाहिँ यता भन्दा उता कुट्ने पापा है, कुटेन
त्यति नकुटिकन तिमीहरूले बुझ्दिन नआउनु, तिमीहरूलाई के गर्नु त हौ? अब के चाहिँ गर्नु?
भने त झन्।
अनि परमेश्वरको वचनले नै भनेको छ नि त, अनुशासनमा नराखेको छोराछोरी काम लाग्दैन भनेर भन्छ नि त।
हो
ताड्न दिनुपर्छ अरे के।
हो,
अनि ताड्न दिएको छोराछोरीले चाहिँ बाटो चिन्छ अरे के। त्यो हुनाले गर्दाखेरि तिमीहरूले दुःख मान्छौ। त्यति नगरेको भएदेखि तिमीहरू यो ठाउँमा पनि आउने थिएन होला।
सही हो, सही हो पापा, I agree.
अब के गर्नु त हौ? अब कुटे, अब मलाई क्षमा गर, माफ गर, अब के गर्नु त हौ? अब कुटी त हालेँ। त्यतिखेर तिमीहरू मेरो नानी छोराछोरी सानो थियो, अहिले छोराछोरी जस्तो तिमीहरूले मलाई हामीलाई सम्हालेर चाहिँ के भन्छ केटाकेटीको रूपमा चाहिँ डोराएको छ, खुवाएको छ, लगाएको छ, हिँडेको छ, देखाएको छ। यो चाहिँ परमेश्वरले दिनुभएको आशिष भनेर चाहिँ ठान्छौँ के।
यस। ल अब चाहिँ हामी बस चढ्ने, ट्रेन चढ्ने ठाउँतिर पनि आइपुग्यो। अब चाहिँ ए आइपुग्यो। अब हामी चाहिँ ट्रेन चढेर बाउछोरी फेरि
सुई यहाँ पुग्ने
गन्तव्यतिर लाग्ने हो।
लग्ने।
कता जाइन्छ थोरै म भिडियो बनाइदिन्छु है।
चेन गाडीतिर घुमफिर गरिकन चाहिँ अब मेन किनभनेदेखि चाहिँ बाटोमा निक्लिनु लागिरहेको छु।
निस्क्यो अब हामी।
यो बाटो चाहिँ किनभने चाहिँ अहिले हामी आएको बाटो चाहिँ यो हौँ।
हामी अहिले आएको बाटो चाहिँ यो।
अनि हामी अहिले किन चाहिँ यो बाटो बन्छौँ कि यो बाटो जाउँ कि यो बाटो जाउँ कि यो बाटो जाउँ, बाटै बाटो छ।
अनि त्यसपछि अघि हामी जाँदाखेरि गएको चाहिँ यताबाट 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 यता चढेको हामी चाहिँ होइन, यहाँ माथिबाट चढेको।
त्यो लोकेसन छुटाउनु सक्नेलाई चाहिँ सजिलो छ, लोकेसन छुटाउनु नसक्नेहरू चाहिँ बाटै हो भनेर चाहिँ हिँड्नेहरू चाहिँ काल हो है, काल यो ठाउँ यस्तै छ।
यहाँबाट उता चाहिँ।
ल प्रभुले आशिष दिएको होस् कान्छी छोरी, घुमाए तेरो बाउले राम्रोसँग चाहिँ यताउता फोटो बनाए। अब हामी राम्ररी हेर्दै अब सबै के भन्छ मोबाइलमा हेर्दै चित्त बुझाउँ है।
ओके, हामी चाहिँ अघि हस्
ल तिमीहरूलाई पनि परमेश्वरले आशिष दिएको होस्। ल अब कता जानुपर्ने जाउँ।
ल अब हामी जानुपर्ने यता हो। ल हामी चाहिँ अघि गएको चाहिँ यताको बाटोबाट गएको, हामी आउँदा अहिले यताबाट आएको। अब अहिले हामी निस्किँदा यताबाट निस्किने।
ल जाउँ ल जाउँ। होइन नि
हजुर जान्छ पापा। ल अहिले चाहिँ हामी चाहिँ नयाँ ट्रेनमा चढेको। अहिले चाहिँ हामी चाहिँ
Nächster Halt, Klosterstern. Ausstieg links.
यहाँबाट चाहिँ
त्यो पिचरको साइडै पछि त्यत्रो बिना गाडीहरू पार्किङ गरेर राखेको छ, मान्छे चाहिँ एउटै देखिँदैन। सबै काममा हो कि बाबु?
अनि सबै यस्तो
त चाहिँ माथिबाट आउँदै थियौँ, जमिनमुनि पस्यौँ, अहिले जमिनभित्र हामी छौँ।
यो चाहिँ जमिन मुनि,
अहिले हामी समुद्रमाथि छौँ कि समुद्र मुनि?
मुनि जमिन मुनि, जमिन माथि छ अनि हामी चाहिँ मुनि रेलमा।
जमिन मुनि। हामी यहाँ रेलमा छौँ।
मेरो पापालाई चाहिँ
Nächster Halt, Stephansplatz. Übergang zur S2 und S5, zum Regional- und Fernverkehr, zum Kongresszentrum sowie zum Messegelände Eingang Ost. Next stop, Stephansplatz. Please.
अन्डरग्राउन्डै मात्र कुदाए।
हो ठिकै छ, ठिकै छ,
अब अर्को स्टपमा चाहिँ झर्नुपर्छ हामी।
ठिकै छ।
दिदीले फेरि फोन गर्नुभयो,
के भन्छ?
फोन गर्नुभएको छ, उठाएको छुइनँ मैले।
ए
अब यसमा चाहिँ हामी चाहिँ यहाँबाट ओर्लेर ओर्लेको क्या, हामी चाहिँ फेरि अर्कै ट्रेनमा चढेर चढेको।
आज चाहिँ हामीले काम पाएको छौँ है। अघि हामीले कपुरथान हेरेर चाहिँ आयौँ, त्यो ट्रेनमा चढेर चाहिँ आएको थियौँ, फेरि त्यो ट्रेनलाई छोडेर चाहिँ फेरि त्यही बाटोतिर फर्केर जाँदैछौँ।
अर्को ट्रेनमा आएको फेरि हामी,
अनि त्यो हुनाले
त्यस्तै चलिरहेछ। बल्ल अहिले चाहिँ माथि आयो क्या, अन्डर उस माथिबाट घुमाउने भनेर भनेको झन् सबै अन्डरग्राउन्ड मुनि मात्र भएछ। हामी चाहिँ फेरि अर्को ट्रेनबाट, फेरि त्यही ट्रेनबाट अर्को लाइनको ट्रेन समातेर निस्केको कि। पापा चाहिँ यहाँ नबोलिकन बसिराख्नु भएको छ।
अब अन्डरग्राउन्डमा पनि निक्लिँदैन नि,
अन्डरग्राउन्ड पनि आउँछ बेला बेलामा एकछिन एकछिनमा।
आउँछ।
मैले त आज पापालाई ट्रेन जति सबै घुमाइदिएँ। यहाँनिर लगेर गरेको कति बसाइदिनु होइन, उभिएर त्यही भएको भएर।
Nächster Halt, Borgweg. Ausstieg links.
हामी चाहिँ फेरि यसबाट पनि ओर्लेर, हामी चाहिँ फेरि अर्को ट्रेनमा जाने भनेर क्या, छुट्टी त मनाउनु पर्यो नि अब। ल गयो।
यो ठाउँको नाम के हो?
4 मिनट रहेछ अब आउनको लागि। यसको पापा वोलबेक 4 मिनटमा आउने रहेछ अर्को ट्रेन चाहिँ। पापालाई पेट चिलायो कि हो?
चिल्लाएको छैन, अलि खाली होस् न, बसै छोरी।
ल बस्नु।
4 मिनट छ अब आउनको लागि। अब चाहिँ फेरि हामी अर्कै ट्रेनमा चढेको है। है पापा,
हो त बाबु,
आज कतिवटा फेरि? चारचोटि फेरिसक्यौँ हामीले।
चारचोटि म फेरिसकेँ वर र पर।
अब चाहिँ बस समाउने हो अनि जाने हो।
Nächster Halt, Sierichstraße.
पापालाई आज मैले
Ausstieg links.
मजाले टुर हानिदिएको क्या। पार्कबाट हामी चाहिँ सिधै यताबाट आएर पापालाई यो अँध्यारोभित्र नपसाइदिए भनेर भन्नुहुन्छ, अँध्यारोमा पसिहाल्दो रहेछ फेरि। निस्क्यो है फेरि।
बाटै त्यस्तो रहेछ नि त, अब के गर्ने?
बाहिर यस्तो रमिता हेर्ने ठाउँतिर पसाइदिए भनेर भन्नुहुन्छ।
अब त्यो अँध्यारो माथि चाहिँ भिर रहेछ कि, त्यो भिर मुनिबाट चाहिँ भित्र पस्ने जग्गा रहेछ।
हो फेरि भित्र पस्यो।
हेर न अनि उता कति राम्रो,
रोक्दैन पापा 1 मिनट।
33-35 सेकेन्ड रोक्छ होला है।
हो त्यस्तो 33-35 सेकेन्ड, 33-35 सेकेन्ड पनि रोक्दैन होला हौ।
अब हिँडी त गए रोक्दैन होला,
जोफटको जोफट कुदाइहाल्छ।
अनुमानै 20-25 सेकेन्ड।
Nächster Halt, Kellinghusenstraße. Übergang zur U1.
बस अनि ट्रेनको सेकेन्ड के समय त्यति नै होला हौ,
Ausstieg links.
हो हो
अलिक लेट हुने चाहिँ पानी जहाजको नि।
पानी जहाज छ, पानी जहाज चाहिँ बिस्तारै कुद्छ नि त।
ऊ उता पनि अर्को जाँदै रहेछ, गइसक्यो।
अर्को
माथिबाट, योभन्दा माथिबाट जाँदै रहेछ नि त।
त्यो चाहिँ उबान भन्छ त्यसलाई चाहिँ, आसु यसलाई चाहिँ उबान भन्छ, त्यसलाई चाहिँ एसबान भन्छ।
अच्छा अच्छा, ऊ त्यहीँ गएर रोक्यो।
रोक्यो।
स्टेसन रहेछ नि त, यो पनि रोक्यो।
यो चाहिँ ऊ आइन्स हो, हामी चढेको चाहिँ उद्राई हो नि त।
फाइन पनि लाग्छ है नि,
लाग्छ नि तपाईँहरूलाई त फाइन लाग्छ नि।
लाग्छ।
जस्तो मेरो चाहिँ टिकट काटेर मैले चाहिँ बिर्सिएर घरमा राखेको भने मलाई चाहिँ थोरै रुपियाँ लाग्छ, 7 रुपियाँ हो त्यस्तो, 7 युरो जस्तोमा छोडिदिन्छ।
Nächster Halt, Eppendorfer Baum. Ausstieg links.
तपाईँको त टिकट काटेको छैन भने त नि 60 युरो ठटाइदिइहाल्छ नि।
हेर त बाबु रेलको लिङ्क, अनि
यो चाहिँ चक्कर लागेर केही देखिँदैन, छुकछुके रेल। यता चाहिँ
यो माथिबाट जाने रेलको किन भन्दाखेरि बाटो अर्कै पुल,
यो माथि चाहिँ अर्कै छ नि त।
यो माथिबाट अर्को रेल जाने रहेछ।
ऊ अहिले भेटायो त्यो अघि माथिको रेललाई। कस्तो चक्कर लागेको। यता चाहिँ यस्तोहरू छ कि, यो चाहिँ फेरि अर्कै ट्रेन
Nächster Halt, Hohe Luftbrücke. Ausstieg links.
अनि यस्तो यस्तो घर हुँदो रहेछ नि त, 5000, 6000, 10,000 मऱ्यो भनेर भन्दो रहेछ। अनि यस्तो यस्तो घरमा किन चाहिँ घर भत्किँदाखेरि कम्ती मान्छे मर्छ नि त।
मान्छेहरू। त यहाँ चाहिँ अब के बोल्नु, यत्तिकै सिन मात्रै देखाइदिएको पापाको मेमोरिजको लागि क्या, मेमोरिजको लागि। हामी चाहिँ अब सिधै घर जाने होइन पापा?
जाने बाबु, हेर त यस्तो छन्। अनि
ल
Nächster Halt, Schlump.
Übergang zur U2. Ausstieg links.
मेरो पापा कति मजाले हेरिराख्नु भएको छ। अर्को ट्रेन कुदेर उताको सिनै हेर्न पाउनु भएन।
नानी यो के को टावर हो यो?
कुन पापा यो?
होइन म पर्खिरहेको कि यसले खेल्यो।
स्लो फेरि स्टेसनमा झर्नु पर्ला हामी चाहिँ। अब चाहिँ हामी झर्ने ठाउँ पनि आइपुग्न आँट्यो।
Nächster Halt, Sternschanze. Übergang zur S2 und S5 sowie zum Messegelände Eingang West. Next stop, Sternschanze. Please exit here for Exhibition Halls Entrance West.
यसमा झर्ने होइन, अर्को एक stop उता झर्नुपर्छ हामी चाहिँ। यहाँ झर्दा नि हुन्छ, तर यहाँबाट फेरि अर्को ट्रेन समाउनुपर्छ।
Ausstieg links.
हामी चाहिँ डाइरेक्ट बसमा जाने हो क्या अब फेरि स्टेसनमा झरेर। यतापट्टि चाहिँ अर्को ट्रेन छ, यो चाहिँ अर्को ट्रेन, यो चाहिँ अर्को ट्रेन भयो। हामी चाहिँ मेरो पापाले यहाँ त के हो ट्रेन त रोकाउँदै रोकाउँदैन रहेछ त भनेर भन्नुहुन्छ। यहाँ त दौडेर कुदेन ओरेन भने त भेट्दै पो भेट्दैन ट्रेन। तर हुन त चार चाँडै आउँछ, 4-4 मिनट 3-3 मिनटमा आइरहेको छ ट्रेनहरू त। ट्रेन बस दुइटै त्यस्तो धेरै वेट गर्नु पर्दैन क्या। राति चाहिँ अलिक धेरै वेट गर्नुपर्ने। ओ अब हामी झर्ने चाहिँ यहीँ हो,
Nächster Halt, Feldstraße. Ausstieg links.
हामी यहीँ झरौँ है पापा।
ल ल ल
ल हामी पनि अब झरियो है बस। सिधै पापा सिधै। हामी पनि अब बसबाट झरेर, आज ट्रेनबाट झरेर अब चाहिँ हामी बसतिर लाग्यो। अनि अब चाहिँ हामी सिधै घर जाने हो। अब चाहिँ पापालाई पनि यता सिँढीबाट जाऊँ पापा, ल जाऊँ।
नै नभन्नु।
ल हामी चाहिँ अब बस चढ्ने ठाउँबाट, ट्रेन चढ्ने ठाउँबाट उयो गरेर बसबाट घर जान्छौँ अब चाहिँ हामी सिधै। दिदीलाई मैले हामी आउँदैछौँ है भनेर मेसेज गरिसकेँ। अब दिदीले खाना बनाउनुहुन्छ अनि खाएर फेरि घुम्ने हो। हाँसेन पापा। ल जाउँ। होइन त पापा, यही त हो नि काम। अब यता चाहिँ बस स्टप छ, यता चाहिँ हामी ट्रेनबाट झरेर अब चाहिँ हामी बसबाट जाने हो। ल मेरो पापा यत्तिको चाहिँ हिँड्नुहुन्छ क्या।